छ।
गुरु, यो हिजो हामीले अन्त्यतिर यसो कुरा गर्दै थियौँ नि, घरमा टेबल किन्न, खाट बनाउन, किला ठोक्न यो समय सोध्छन् भनेर, त्यो चाहिँ हामीले त्यसै बारेमा यसो चर्चा गरौँ न केही छिन भनेर। अनि अनि अर्को यो भेज खाने नन भेज खाने यो पनि जातक निर्धारण हुन्छ गुरु?
ए ठिक छ। हुन्छ हुन्छ हुन्छ। है।
हो त्यो। अनि अर्को कुरा बाँसको तामा खान हुँदैन भन्छन् र के यो हो गुरु?
अब ठिक छ। अब तपाईँको क्वेसन पुरा भयो, मैले अब त्यसको एन्सर है। अब के छ भने अब ज्योतिषीले कसैलाई चाहिँ नि कुनै कुराहरू सल्लाह दिइयो अथवा यस्तो हुन्छ भनेर भनियो र त्यो कुरा चाहिँ उसलाई भइसकेपछि परिसकेपछि त्यो मान्छेले चाहिँ नि अब ज्योतिषको वचनलाई ब्रह्मवाक्य मानेर चल्छन् है। किनभने उनीहरूलाई चाहिँ पूर्ण भरोसा हुन्छ कि ज्योतिषीले भनेको कुरा पर्छ, ज्योतिषीको चाहिँ नि आइडियाहरूले काम गर्यो भने फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने कुरा उनीहरूले बुझ्छन् र त्यो अनुसार चाहिँ उनीहरूले साना साना कुराहरू पनि सोध्न थाल्छन्। अब जुन सानो सानो कुराहरू वास्तवमा अब नसोधे नि हुन्थ्यो जस्तो लाग्छ, तर के हुन्छ भने त्यसको उत्तर हामीले दिनुपर्छ फेरि। यस्तो हुन्छ कि दिएन भनेदेखि उनीहरूले फेरि के हुन्छ भने इग्नोर गरे जस्तो लाग्छ उनीहरूलाई, होइन। मेरो कतिपय पुरानो विद्यार्थीहरूले पनि भन्नुहुन्थ्यो कि सुरु सुरुमा त ए जल ठोके नि हुन्छ भनिदिनु हुँदो रहेछ, होइन। अब हुन त वास्तवमा चाहिँ सानो किला ठोक्नलाई त कुनै त्यस्तो मूर्ति जुराउनु पर्ने भन्ने त होइन, होइन। तर पनि त्यो जुरायो भने त राम्रो, होइन। तर अब सानो सानो कुराहरू सोधिँदाखेरि चाहिँ नयाँ नयाँ ज्योतिषीहरूले चाहिँ कतिपयले चाहिँ होइन यस्तो कुरा जहिले गरे नि हुन्छ के सोधिरहेको भनेर चाहिँ भनिदिनु पर्छ। त्यो भनिदिएपछि चाहिँ के भयो त भन्दाखेरि त्यो क्लाइन्ट भड्क्यो, त्यसपछि अब त्यो अर्कै ज्योतिषीसँग जान्छ है, किनभने उसलाई त एन्सर चाहिएको छ नि त, होइन। जस्तो तपाईँहरू कोही बिरामी भएर डाक्टरसँग जानुभयो, डाक्टरले ए दिनु भयो फाल्तुमा किन आएको यहाँ भनेर भनिदियो भने त तपाईँलाई त रिस उठ्छ नि त, होइन। होइन, डाक्टरको नजरमा ठिक छ, त्यो कुनै डिजिजै होइन होला, होइन, तर बिरामीलाई त टेन्सन भइरहेको हुन्छ नि त। हो त्यस्तै हो। अब हुनलाई जस्तो के हुन्छ भने जस्तो काठहरू फर्निचरहरू बनाउनलाई त पञ्चकमा पार्नु भएन है, पञ्चक पार्नु भएन, सकभर शुभ दिन पार्नु पर्यो, होइन, त्यो बनाउनको लागि है। अनि त्यसपछि जुन तामाको कुरा थियो, तामा खानलाई चाहिँ समस्या छैन है। तामाको चाहिँ नि, त्यो तामा हुन्छ नि बाँसको तामा, त्यो खानालाई समस्या होइन है। अब विभिन्न त्यो प्रचलनहरू मान्छेले आफ्नो आफ्नो तर्क लगाएर, होइन, विभिन्न आफ्नो आफ्नो तर्क लगाउँछन् मान्छेहरूले, होइन। त्यो अलग कुरा हो, खाना नमिल्ने होइन, त्यो वनस्पति हो, होइन, त्यो भेज हो, होइन, भेज मात्रै नभए त भेगानै हो, होइन, त्यसमा खानामा समस्या छैन है। अब कसैले चाहिँ त्यसमा विभिन्न तर्क लगाउन सक्छन्, होइन, त्यो बाँसको बच्चा हो भनेपछि चाहिँ त्यो पनि हिंसा हुन्छ भनेर कसैले चाहिँ यसरी लोजिक लगाउन सक्छ, होइन, त्यो अलग कुरा हो। तर के हुन्छ भने बाँसको जो सिन्का हुन्छ, त्यो सिन्काबाट बनेको जुन धुप जुन हुन्छ, सिन्के धुप अथवा अगरबत्ती, त्यो चाहिँ घरमा जलाउन राम्रो मानिँदैन। त्यसको चाहिँ कारण छ कि, त्यसको कारण के छ भन्दाखेरि जुन बाँस छ, बाँसलाई चाहिँ नि युवाको प्रतिनिधित्व गर्ने वनस्पतिको रूपमा लिइन्छ, होइन। त्यसलाई घरमा बालियो भनेदेखि जुन युवा शक्ति हुन्छ, होइन, त्यो कमजोर हुन्छ भन्ने मान्यता छ। जसमा नारायण। अनि यसमा चाहिँ अर्को पनि छ है, अर्को पनि छ। अब यो कतिपय मान्छेहरूले एउटा चाहिँ कुरालाई अन्त पनि अब लोजिक लगाएर त्यो अभ्यास गर्नुहुन्छ, त्यसलाई हामीले विरोध गर्न पनि मिलेन, आफ्नो आफ्नो विश्वास हो, होइन। तर चाहिँ नि मैले बाँसको चाहिँ नि त्यो तामा खाना नहुने चाहिँ मैले त्यस्तो कहीँ भेटेको छैन, कुनै शास्त्रीय रूपमा अथवा कुनै चाहिँ त्यस्तो राम्रो चाहिँ लोजिक पनि भेटिएको छैन। अब के छ भने जुन त्यसको जुन जुन सिन्का बालिन्छ त्यो चाहिँ बाल्दाखेरि राम्रो हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु है। त्यो हुनाले बातीको धुपहरू बाल्नुपर्छ, यो कुरा रह्यो है। अनि अर्को तपाईँको महत्त्वपूर्ण कुरा के थियो भने त्यो जुन काँटी ठोक्ने अथवा त्यो चाहिँ काठ फर्निचर बनाउने त्यो कुरा त बुझिहाल्नुभयो।
फर्निचरको लागि त पञ्चकमा गर्नु भएन, अरू कुनै शुभ बेला गर्नु पर्यो। त्यो बाहेक पनि अरू कुनै पनि किला ठोक्नुलाई, घरकोमा चाहिँ जस्तो वाल क्लक लगाउनुलाई क्यालेन्डर कुन डाइरेक्सनमा राख्ने होइन, त्यो चाहिँ कुनै वाल पिक्चरहरू कस्तो राख्ने, कुन साइडमा राख्ने होइन, यस्तो कुराहरू चाहिँ सुन्दाखेरि कसैलाई चाहिँ त यो सानो सानो कुरा के सोधा होला केटीकेटी पाराको भन्ने लाग्छ होइन। नयाँ नयाँ ज्योतिषीलाई पनि लाग्छ, नयाँ वास्तु कन्सल्टेन्टलाई पनि लाग्छ होइन। र चाहिँ ज्योतिष वास्तु नबुझेका चाहिँ अरू सर्वसाधारणलाई लाग्छ कि यस्तो सानोतिनो कुरा पनि किन सोधिरह होला, किन कन्सल्ट गरे होला भनेर लाग्छ। तर त्यसको महत्त्व चाहिँ ठुलो छ है। किन भन्दाखेरि हरेक डाइरेक्सनको चाहिँ नि आफ्नो आफ्नो इनर्जी हुन्छ होइन, ग्रहले प्रतिनिधित्व गरेका हुन्छन् हरेक डाइरेक्सनको, तपाईँलाई थाहा छ होइन। अब वास्तुमा पनि त्यही अनुसारले हरेक डाइरेक्सनको चाहिँ आफ्नो आफ्नो चाहिँ इनर्जी छ होइन। हरेक डाइरेक्सनको चाहिँ हरेक चाहिँ दिशाको चाहिँ तत्त्व छ कि पञ्चतत्त्व मध्येको तत्त्व छ। जस्तो उत्तर भनेको चाहिँ जल तत्त्व होइन, दक्षिण भनेको चाहिँ अग्नि तत्त्व, त्यसरी तत्त्व छ एउटा कुरा। अनि तत्त्व छ, अर्को चाहिँ कलर छ, अर्को चाहिँ त्यसको इलिमेन्टहरू छ होइन। यसरी जस्तो अब कसैले चाहिँ अब हरियाली चाहिँ त्यो ग्रिन हुन्छ नि सिन होइन, ग्रिन सिन चाहिँ उसले चाहिँ अब त्यो भित्तामा लगाउनु मन लाग्यो अथवा कतैबाट गिफ्ट पायो होइन, कतैबाट गिफ्ट पायो, अब गुरु कता राख्ने होइन, त्यो सोध्नु एकदमै जायज हो। किनभने त्यसले त्यो लगेर चाहिँ पश्चिम दिशामा लगाइदियो भनेदेखि त त्यहाँ नेगेटिभ इम्प्याक्ट परिहाल्छ बुझ्नु नि। त्यो पूर्व दिशामा राख्नुपर्ने ग्रिन कलर होइन लगेर चाहिँ नि पश्चिमतिर राखिदियो भने अनि त्यहाँ समस्या आउँछ, वास्तु दोष लागिहाल्छ है। अब कसैले चाहिँ अब भनौँ न ग्रिन प्लान्ट लियो लगेर दक्षिणतिर लगाइदियो, समस्या आउँछ। त्यो हुनाले हरेक कुरा चाहिँ सल्लाह लिएर गर्नु चाहिँ राम्रो कुरा हो होइन। तर सबैलाई त्यसको महत्त्व थाहा हुन्न, महत्त्व थाहा नभइसकेपछि चाहिँ ती कुराहरू चाहिँ झिनामसिना लाग्न सक्छ। ल, अरू के छ जिज्ञासा अर्को?
जस्तै गुरुदेव हामीले यो केतु भएको ठाउँमा चाहिँ जे जस्तो नातागोता छ त्यहाँसँग चाहिँ हामीले लगभग त्याग गरेकै राम्रो भनेर भनियो होइन। अब जस्तै गुरुदेव अब दोस्रो भावमा केतु छ, त्यो मान्छेले कुटुम्बको त्याग गरिदियो, अब त्यहाँनिर कहिलेकाहीँ यसो भेट हुँदाखेरि पनि उसको भित्री मनबाट चाहिँ त्याग गरिसकेको छ। अब जस्तै मानव कुटुम्बले चाहिँ कुनै किसिमको प्रश्न गरे, ए बाबु के गर्दैछौ, भविष्यको योजना के छ, यस्तो भन्दाखेरि चाहिँ अब त्याग गरिसकेको मान्छेलाई त गुरुदेव किन सत्य कुरा भन्ने र, अनि त्यस्तो अवस्थामा चाहिँ झुटो कुरा बोलेको चाहिँ गुरुदेव दोष लाग्ला कि नलाग्ला?
कुटुम्बलाई मात्रै होइन, कुनै पनि मान्छेलाई यो कुरा चाहिँ के छ भने एकदम ब्रोड इम्पोर्टेन्ट कुरा छ कि एस्ट्रोलोजिकल मात्रै होइन, चौतर्फी हिसाबले होइन, धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले, हाम्रो चक्र विज्ञानको हिसाबले होइन, ग्रहको हिसाबले, हरेक हिसाबले के हुन्छ भने कुनै पनि अवस्थामा भन्नाले कुनै विशेष अवस्था बाहेक होइन झुटो बोल्न पाइँदैन। झुटो बोल्ने बित्तिकै के हुन्छ, सबैभन्दा पहिला ग्रहमा त्यसको बुध ग्रह खराब है, डाइरेक्सनमा त्यो त्यसको घरको चाहिँ नि नर्थ उत्तर दिशा खराब है, चक्रमा त्यसको चाहिँ नि विशुद्धि चक्र खराब होइन। त्यो हुनाले झुटो त बोल्नै हुन्न। तर यहाँ कुटुम्बको कुरा मात्रै होइन, कुनै पनि मान्छेसँग झुटो बोल्न हुन्न, झुटो बोल्न हुन्न। तर आफ्नो योजना भन्न कोही पनि मान्छे बाध्य छैन। आफ्नो गोपनीयता राख्ने अधिकार सबैलाई छ। बुझ्नु? सोधो भन्दैमा भन्नुपर्छ भन्ने के छ र? छैन नि त होइन। जस्तो कसैले सोध्यो तपाईँको योजना के छ होइन, योजना त छन् नि अनेक, अब के गर्नु त यस्तै छ भनेर सकियो त होइन। न त झुटो बोल्यो न त गोपनीयता खुल्यो होइन। योजना त भइरहन्छ नि, अब योजना भएर मात्रै के गर्ने र भन्ने सकिएन अब होइन, झुटो बोल्न त पर्दैन होइन। यसरी झुटो चाहिँ नि बोल्न हुँदैन, तर चाहिँ नि मौन बस्न पाइन्छ होइन। जस्तो यति भन्ने आइडिया नि कुनै बेला मिलेन, मौन बस्न पाइन्छ, म एन्सर दिन्न भन्न पाइन्छ है। यो कुरा त विश्वव्यापी चाहिँ नि अन्तर्राष्ट्रिय कानुनमा पनि छ, मौन बस्न पाइन्छ, मौनताको अधिकार छ है। कसैलाई लगेर अदालतमै खडा गर्यो भने नि म बोल्दिनँ, म बोल्न चाहन्न भन्यो भने पाउँछ।
कानुनले त यदि दिइरहेछ भनेदेखि हैन, अब अन्त त के समस्या छ, कुनै बाध्यता छैन हैन। अब कतिले अलिकति डिप्लोमेटिक आइडिया जाने हुन्छन्, उनीहरूले त्यही तरिकाले चाहिँ नि त्यसलाई ट्याकल गर्छन्। त्यो त आफ्नो खुबीको कुरा हो। त्यो सकिन्न भने म मन बस्ने हो, अथवा त्यो कुरालाई अलिकति ट्विस्ट गरेर अन्त अन्त लिएर जान पनि सकिन्छ, हुन्छ नि, त्यो गर्न मिल्छ है। तर केही परिस्थिति छन् झुटो बोल्न पाइन्छ है। झुटो बोल्न पाइने कुरा हैन, शुक्र नीति एकदम पढ्न पर्ने पुस्तक है। जस्तो हाम्रो चाहिँ ज्योतिषको चाहिँ पुस्तकको जुन बन्डल छ, जुन हाम्रो एकदमै त्यो अथराइज बन्डल के हामीले जुन जो कुनै विशेष विद्यार्थीहरूले रिक्वेस्ट गर्नुभयो भने हामीले कलेक्सन गरिदिन्छौँ कि नेपाल इन्डिया विभिन्न ठाउँबाट चाहिँ। किनभने आजकल त के छ भन्दाखेरि बाहिर पुस्तकको नाम एउटै छ, भित्र चाहिँ नि 10 थरी छन् पुस्तक होइन, नक्कली पुस्तक सबभन्दा बढी नक्कली भनेको त यही क्षेत्रमा छ, धार्मिक क्षेत्रमा होइन। अनि बाहिर लेखा हुन्छ एउटा पुस्तकको नाम, भित्र कति चाहिँ श्लोकै हुन्नन् त्यसमा, कति चाहिँ अध्याय नै मिसिङ हुन्छ होइन। कतिपय चाहिँ त्यो लेखकले त्यसको अनुवाद गरे हुन्छ नि, रङ्ग न ढङ्ग गरे हुन्छ फेरि कसैले है। शाब्दिक जस्तो नेपाली त झन् कुरै छोड्नु, यति बेथिति छ। नेपाली पुस्तक के गरिरहेछन् भन्दाखेरि नेपाली जुन अहिले अब राइटर त के भन्ने, त्यो राइटर त होइन। जस्तो ज्योतिषको चाहिँ ग्रन्थलाई उनीहरूले चाहिँ नि अनुवाद गरे भनेर चाहिँ निकालेको छन्, तर उनीहरूले कसरी गरेको छन् त भन्दाखेरि गुगल ट्रान्सलेटबाट चाहिँ ट्रान्सलेट गरेर हालेका छन्। अर्थको अनर्थ छ। त्यो किताब पढ्यो भने त्यो ज्योतिष चाहिँ नि माको चाहिँ फन्टुस ज्योतिष भन्छ, बुझ्नु नि। किनभने भावार्थ हो नि चाहिएको, ऋषिमुनिहरूले जुन श्लोक दिनुभयो त्यसको भावार्थ बुझ्नु पऱ्यो नि त, कहाँ शाब्दिक अर्थ बुझेर हुन्छ? शाब्दिक अर्थ के के आउँछ, के के आउँछ हुँदैन। तर अहिले के गर्ने भन्दाखेरि सट्ट कपी पेस्ट हान्ने होइन, ट्रान्सलेट गर्ने। त्यस्तो समस्या छ होइन। अब त्यो हाम्रो पुस्तकको बन्डलभित्र एउटा चाहिँ नि शुक्रनीति भन्ने चाहिँ पुस्तक हुन्छ क्या। अब त्यो ज्योतिषको ग्रन्थ होइन, तर चाहिँ त्यसलाई मैले किन इन्क्लुड गरेको त भन्दाखेरि मैले सुरुदेखि नै त्यसलाई इन्क्लुड गरिरहेको छु, किनभने त्यो नीति पढ्यो भने मान्छेले धेरै कुरा बुझ्छ है। त्यहाँ छ कस्तो श्रीमतीलाई त्याग गर्न मिल्छ भन्ने कुरा पनि त्यहाँ स्पष्ट छ। त्यो ज्योतिषको पुस्तक होइन, त्यो नीति पुस्तक हो। अनि त्यसपछि कस्तो अवस्थामा झुटो बोल्न मिल्छ है लगायत धेरै कुराहरू छन्। त्यसमा तपाईँलाई अहिले चाहिँ झुटो र बोल्ने विषय प्रसङ्ग चलेको हुनाले शुक्राचार्यजीकै चाहिँ नीति बमोजिमको शुक्र नीतिबाट मैले तपाईँलाई यो कुरा जानकारी गराउँदैछु। झुटो बोल्न पाइने जहाँ दोष नलाग्ने अवस्था के छन् त भन्दाखेरि अब यहाँ केटी मान्छेले सुन्दाखेरि चाहिँ अलिक चित्त नबुझ्न सक्छ है। के छ भन्दाखेरि आफ्नो श्रीमतीलाई जिस्क्याउँदाखेरि झुटो बोल्यो भने त्यसको कुनै दोष लाग्दैन है। आफ्नो श्रीमतीलाई चाहिँ नि सँग हाँस्यो मजाक गर्दा, जिस्क्याउँदा, रमाइलो गर्दाखेरि झुटो बोल्दा बोलियो भने पनि त्यसको कुनै दोष लाग्दैन है। स्त्रीकै कारक श्रीमतीकै कारक ग्रह शुक्राचार्यले त्यो भनिसकेपछि त्यसलाई त मान्नु पर्यो है, लाग्दैन। अर्को छ कसैको जोडी बनिराखेको छैन, तिनीहरूको जोडी बनाइदिनको लागि झुटो बोलिन्छ भने त्यसमा पनि दोष लाग्दैन भन्ने स्पष्ट छ है। कुनै केटा अथवा केटीको बिहा भइरहेको छैन, लेट भइसक्यो होइन, अब झुटो बोलेर होइन, अब त्यो गाउँघरतिर गर्थे नि त बुढाहरूले, ए केटी त गजब छ ल, छोड्नै नमिल्ने छ, यति साह्रै चाहिँ नि सुवासीले एकदमै राम्री होइन, सब घर धन्दा जाने कि ढङ्ग केही छैन त्यत्तिकै लगाइदिन्छन्, बुझ्नु नि, यति मेहनती छ भनेर लगाइदिन्छन् होइन। उता गएर केटीलाई फेरि केटो त साह्रै चाहिँ गजबको छ नि त, साह्रै मेहनती छ, पैसा पनि कमाउँछ होइन, घर खानदान पनि एकदमै राम्रो, धन सम्पत्ति पनि टन्नै छ होइन भनेर लगाइदियो, बुझ्नु नि, त्यसमा दोष लाग्दैन। अनि अर्को कन्डिसन छ, धन सम्पत्ति चाहिँ नि घटिराखेको छ भनेदेखि धन सम्पत्ति कमाउनको लागि चाहिँ नि झुटो बोलिन्छ भने त्यहाँ दोष लाग्दैन। यो संसारमा चाहिँ नि यो सृष्टिमा भनौँ न, संसार होइन, यो सारा सृष्टिमा दुईटा गुरु छन् हैन, गुरु बृहस्पति र गुरु शुक्राचार्य हैन। गुरु बृहस्पतिको नीति र शुक्राचार्यको नीति फरक छ। शुक्राचार्यको नीति चाहिँ के छ भने अलिकता चाहिँ नि सुख पाउनुपर्छ भन्ने नीति छ हैन। धन सम्पत्ति ऐश्वर्य हैन, लग्जरी हुनुपर्छ हैन, र साधना पनि गर्नुपर्छ, धर्म पनि मान्नुपर्छ, ज्ञान पनि लिनुपर्छ, तर सुखभोग पनि गर्नुपर्छ भन्ने मान्यता हो। अब त्यो कुरालाई चाहिँ नि अब सृष्टिले मानेका गुरु हुन् हैन। अनि धन सम्पत्ति घट्दै गइरहेछ भने त्यो बेलामा पनि झुटो बोलेर धन कमाउनको लागि दोष लाग्दैन। त्यसपछि अर्को छ, झुटो बोलिदिँदाखेरि कसैको प्राण रक्षा हुन्छ भने त्यो बेलामा चाहिँ झुटो बोलेको दोष लाग्दैन है। यदि अवस्थामा चाहिँ झुटो बोलेको चाहिँ दोष लाग्दैन। त्यस्तो अवस्थामा बुध ग्रह, उत्तर दिशा अनि त्यसपछि विशुद्धि चक्र खराब हुँदैन। बुझ्नु नि?
गुरु नमस्कार हजुर।
ल सुरेन्द्र, नमस्कार। यदि भयो
कहिलेकाहीँ हजुर।
अब यदि अवस्था चाहिँ झुटो बोल्दाखेरि चाहिँ दोष नलाग्ने हैन। अब त्यही नीति अन्तर्गत हैन, फेरि मान्छेले यो नीति लिँदाखेरि फेरि मान्छेहरूले के गरिन्छ भने कतिले आफूलाई मनपर्ने चाहिँ नीति त्यसलाई मानिदिने अनि मन नपर्ने छोडिदिने गरिदिन्छ। त्यो गर्न त मिल्दैन नि त फेरि हैन। साथसाथै के पनि छ भन्दाखेरि त्यो नीतिमा हैन, कसैले तपाईँलाई चाहिँ नि साह्रै अति साह्रो पीडा दिएको भए तापनि तपाईँले आफ्नो मुखबाट दुर्वचन निकाल्न पाइँदैन है। तपाईँलाई कसैले पीडितै बनायो, तपाईँ अन्यायमै पारिनु भयो, यस्तो अवस्थामा पनि अरूको चित्त दुख्ने गरी दुर्वचन र नराम्रो शब्दहरू चाहिँ नि बोल्न पाइँदैन, चाहे त्यो राजा नै किन नहोस्, पाइँदैन। त्यो मान्छेले चाहिँ नि सभ्य शिष्ट भाषामै हैन, नरम कोमल शब्दमै त्यसको चाहिँ नि उत्तर दिनुपर्छ भन्ने कुरा छ है। अब यसरी यस्तो छ कि हैन, अब गुरु बृहस्पतिको नीतिमा त झुटो कहिले पनि बोल्न हुन्न भन्ने कुरा छ, श्रीमती कहिले पनि त्याग्न हुन्न भन्ने छ हैन। तर शुक्राचार्यकोमा के छ भने यस्तो यस्तो कन्डिसनमा झुटो बोल्दा दोष लाग्दैन भन्ने कुरा पनि छ, र यस्तो यस्तो कन्डिसनमा श्रीमती त्याग गर्न पाइन्छ भन्ने पनि छ। बुझ्नु नि? यसका एक दुईवटा उदाहरण दिनु पर्दाखेरि जो चाहिँ नि श्रीमतीले आफ्नो चाहिँ नि श्रीमानको माया गर्दिन, उसलाई चाहिँ नि खानेकुराहरूको प्रबन्ध हैन, लगाउने वस्त्रको प्रबन्ध, अनि त्यसपछि उसलाई आलिङ्गन चुम्बन गर्दिन भने त्यस्तो स्त्रीलाई चाहिँ त्याग गर्नु कुनै दोष लाग्दैन भनेर चाहिँ नि स्पष्ट दिनुभएको छ है। यस्तो स्पष्ट छ कि त्यो नीति पढेपछि हैन। त्यो नीतिलाई हामीले मान्नै पर्छ, किनभने नवग्रहको चाहिँ एउटा महत्त्वपूर्ण शुभ ग्रह हो है, त्यसको अधिपति हुन्, स्वयं माता लक्ष्मीको दाजु हुन्, यो सृष्टिको चाहिँ ठुलो विद्वान हुन्, साधक हुन्, शिवभक्त हुन् है। त्यो कारणले गर्दाखेरि धेरै राम्रा कुराहरू छन् त्यहाँ। र त्यसको साथसाथै अर्को हजुर
गुरु यो विषयमा मैले साना दुईटा कुराहरू थपौँ गुरु। कस्तो भन्दाखेरि आवाज आएको छ गुरु मेरो? त्यही त, यो कस्तो भन्दा हामीलाई गुरुहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि हामी चाहिँ सत्सङ्गमा जाँदाखेरि अथवा हामी चाहिँ साधना गर्दाखेरि जहिले पनि बहुजन हिताय, दुवैको चाहिँ एउटा हित हुन्छ भने त्यहाँ चाहिँ झुटो बोल्दा पनि केही हुन्न, एक कुरा। दोस्रो कुरा चाहिँ जहाँ चाहिँ पापभन्दा पुण्य बढी हुन्छ, जहाँ पापभन्दा पुण्य बढी हुन्छ भने पनि त्यहाँ चाहिँ झुटो बोल्यो भने पनि पुण्यले चाहिँ त्यसलाई चाहिँ कभर गर्छ र झुटो बोल्दा खासै केही हुन्न भनेर भन्नु सिकाउनुहुन्थ्यो कि गुरु। अब यसमा के हो कुनि?
ठिक छ, ठिक छ। अब त्यो कुरा नि सही छ हैन। त्यो चाहिँ गुरुहरूले भन्ने कुराहरू व्यावहारिक हिसाबले भन्नुभयो, त्यो ठिक छ हैन। तर मैले अहिले स्पेसिफिक चाहिँ नि शुक्र नीतिको व्याख्या गरेको हो हैन। शुक्र नीतिमा चाहिँ ती कुराहरू स्पेसिफिक तोकिएका छन् है।
श्रीमती त्याग गर्न सक्ने अवस्था, झुटो बोल्न पाउने अवस्था होइन का कुराहरू र कहिल्यै पनि मुखबाट अपशब्द दुर्वचन कुनै पनि हालतमा बोल्न नपाइने कुरा है, कुनै पनि हालतमा आफू पीडितै भएको अवस्थामा पनि त्यो बोल्न नपाइने कुराहरू छ होइन। अनि त्यहाँ हरेक कुरा छ, कस्तो सरकार हुनपर्छ, कस्तो सरकारले कर उठाउन पाउँछ, कस्तो सरकारलाई कर तिर्दाखेरि चाहिँ पुण्य हुन्छ, कस्तो सरकारलाई चाहिँ कर नतिर्दाखेरि पनि दोष लाग्दैन होइन, नेतामा कस्तो गुण हुनपर्छ होइन, सबै छ क्या त्यहाँ होइन। त्यो केही चाहिँ मैले उदाहरणहरू दिएको। अनि यो चाहिँ हाम्रो ज्योतिषमा महत्त्वपूर्ण छ। जस्तो अर्को तपाईँलाई मैले पहिला पनि भने होला होइन, अर्को कुरा चाहिँ स्त्रीको विषयमा, किनभने उहाँ चाहिँ नि त पुरुष हो नि त, तर किन स्त्री कारक ग्रह हुनुभयो त, किन श्रीमतीको कारक, किन चाहिँ गर्लफ्रेन्डको कारक भएको त? शुक्राचार्य भृगु ऋषिको जेठो छोरा होइन, पुरुष हो नि त, किन स्त्री कारक ग्रह भयो त भन्दाखेरि उहाँ स्त्रीको एक्सपर्ट क्या, अहिलेको भाषामा भन्दाखेरि। त्यही भएर चाहिँ नि उहाँलाई चाहिँ नि त्यो डिपार्टमेन्ट सुम्पिएको, त्यो मन्त्रालय उहाँलाई सुम्पिएको हो नि त होइन। अनि त्यो कारणले गर्दाखेरि उहाँले दिएका नीतिहरू स्पष्ट छन् र उहाँले के भन्नुभएको छ भने स्त्री सुख कसरी पाइन्छ पुरुषले भन्छ होइन, पुरुषको लागि भन्नु होइन, पुरुषले स्त्री सुख प्राप्त गर्ने विषयमा उहाँले दिएको एउटा सूत्र के छ भने, एउटा सूत्र मैले भन्छु तपाईँहरूलाई, जुन पुरुष स्त्रीप्रति आसक्त हुँदैन त्यो पुरुषले सबै प्रकारका स्त्री सुख प्राप्त गर्दछ र जो पुरुष स्त्रीप्रति आसक्त हुन्छ त्यो पुरुषले स्त्रीबाट धेरै दुःख कष्ट बेहोर्न पर्छ। यथार्थमा लागू भइरहेछ नि त अहिले है, 100% लागू भइरहेछ है। स्कुल कलेजदेखि नै लागू हुन्छ, जो केटा केटीको पछि लाग्छ त्यसलाई चाहिँ केटीहरूले चाहिँ उडाएर त्यहाँ बसी खान हुन्छ, जो केटा चाहिँ केटीबाट चाहिँ परै रहन खोज्छ त्यही केटासँग केटीहरू पछि लागिरहेको हुन्छ है। त्यो हुनाले स्त्री आसक्त नहुनु भनेको छ है। अनि त्यसपछि यदि अनि अर्को छ, अर्को सुन्दाखेरि कति चाहिँ महिलाहरूलाई चाहिँ नि मन पर्दैन होइन, कति पुरुषहरूलाई पनि मन पर्दैन है, किनभने आसक्तिको कारणले है। उहाँले के भन्नुभएको छ भने यदि कुनै व्यक्ति समाज, देश, विश्व, जगतको लागि महत्त्वपूर्ण व्यक्ति छ भने त्यसलाई आफ्नो तन मन धन र स्त्री दिएर सहयोग गर्नु भनेको छ। मान्छेको सातो जान्छ यो सुन्दाखेरि होइन। त्यो खास गरी चाहिँ कसलाई भनिएको भन्दाखेरि अझ स्पेसली भन्नुपर्दा त राजालाई भनिएको तत्कालिक अवस्था होइन। र अहिलेको अवस्था नि भन्ने भनेदेखि जो मान्छे चाहिँ नि समाज, देश होइन, विश्वको लागि चाहिँ नि महत्त्वपूर्ण व्यक्ति छ भने त्यसलाई आफ्नो तन मन धन र स्त्री पनि प्रदान गरी सहयोग गर्नु भनेको छ होइन। मान्छेले यो चाहिँ खत्तम रहेछ भन्छ नबुझेर है। तन दिनु भनेको चाहिँ त्यसको समर्थनमा चाहिँ त्यो मान्छेले काम गर्न सक्छ होइन, मन दिने उसलाई सपोर्ट गर्न सक्छ, भोट दिन सक्छ, धन भनेको चन्दा दिन सक्छ राम्रो मान्छे छ भने। स्त्री दिने भनेको चाहिँ के हो त भन्दाखेरि रवि लामिछानेलाई पक्रिँदाखेरि चितवनमा चाहिँ त्यो रवि लामिछानेको चाहिँ समर्थनमा जुन चाहिँ त्यो जनसागर उर्लिएको थियो त्यसमा महिलाहरूको सङ्ख्या बढी थियो कि चितवनको जनताले आफ्नो स्त्री पनि प्रदान गरेका होइन। तर मान्छेले नबुझ्दाखेरि के सोच्छन् भन्दाखेरि ल ल स्त्री नै दिने भनिसकेपछि त ला त्यो शारीरिक सम्बन्धको लागि दिने, किनभने मान्छेको दिमागै चाहिँ त्यसै छ कि होइन, कन्जस्टेड दिमाग छ नि त, ला आफ्नो बुढी नै दिन्छ भन्ने सोच्छ होइन। स्त्री पनि दिनु भन्न खोजेको चाहिँ यस्तो अवस्थामा होइन त्यो व्यक्तिको सपोर्टको लागि होइन पठाउनु है, त्यो भन्न खोजेको। जस्तो अब कसैको चाहिँ नि कसैको श्रीमती चाहिँ नि राम्रो वकिल हुनसक्छ होइन, जो त्यसको पक्षमा चाहिँ मुद्दा लड वकालत गर भनेर पठाउन सक्छ। आफ्नो श्रीमती कसैको पत्रकार छ भने त्यसको पक्षमा लेख भनेर चाहिँ पठाउन सक्छ होइन। उसको आन्दोलन गर्नु छ, हस्ताक्षर अभियान छ, त्यस्तो भने पठाउन सक्छ होइन। एउटा उदाहरण दिएको यहाँ फेरि एउटा इक्जाम्पल मात्रै हो, कुनै पार्टीको सपोर्टको कुरा होइन है।
यो ल कुरो बुझ्नुभयो नि?
गुरु, अघि भन्नुभएको थियो नि कुरा नभन्ने कि के भन्थ्यो भन्नु थिएन हाम्रो प्रसन्नजीले, जस्तै कुण्डलीमा के कसैको मलाई के कसैले भन्ने गरे हुन्छ नि, मैले केही कुरा हुन लागेको अथवा गर्नेवाला कुराहरू सेयर गरेँ भने चाहिँ त्यो कुरा हुँदैन भन्छन् होइन, अनि कसैले चाहिँ फेरि भन्यो भने चाहिँ झन् काम बन्ने हुन्छ नि, त्यो चाहिँ कसरी हुन्छ?
मैले अलिक बुझेन, भन के भन्नु?
भन्नाले कसैले केही काम गर्दैछन् भने कसैलाई नभन्नु, सकेसम्म चाहिँ गोप्य राख्यो भने त्यो काम बन्छ भन्ने हुन्छ होइन, कसैलाई चाहिँ फेरि भन्यो भने चाहिँ काम बन्छ भन्नेवाला नै हुँदो रहेछ।
ए, यस्तो छ, अब जस्तो एस्ट्रोलोजीभन्दा बाहिरबाट कुरा गर्दाखेरि के छ भने कुनै पनि कुराहरू आफूले गोप्य राखेर काम गरियो भने त्यहाँ शत्रुहरूले भाँजो हाल्न पाउँदैनन् र उसको चाहिँ जुन इनर्जी छ त्यो इनर्जी पनि एकदम हाइली नै रहन्छ है, त्यो कुरा हो। तर अब एस्ट्रोलोजीभित्रबाट हेर्दाखेरि कुनै पनि कामहरू उसले गुप्त रूपमा गर्ने अथवा चाहिँ त्यो मान्छेले चाहिँ नि त्यो गुप्त राख्नु पर्दैन भन्ने कुरा कुण्डली हेरेर भन्नु पर्यो। जस्तो कुनै केटाको शुक्र चाहिँ अष्टममा रहेछ भने अनि त्यसले थोरै लभ परेको मेरो भनेर गर्लफ्रेन्ड देखाउनु त, देखायो भने त गइगयो त, अनि ब्रेकअप भइहाल्छ, कुरो नि। त्यो हो तरिका। अष्टममा बुध रहेछ भने कसैले चाहिँ मेरो थोरै दिमाग छ भनेर देखाउने होइन त्यसले, खै अन्त के हो भन्ने दिमाग त लगाउँछ उसले होइन, दिमाग त लगाउँछ। अब कसैले चाहिँ केही सोध्यो भने खै अब यो के हो, अब म बुझौँला हेरौँला, खै मलाई त यो विषयमा खासै चाहिँ जानकारी छैन होइन, कुरो नि। त्यो तरिका।
सबैभन्दा बढी चाहिँ फेरि त्यसैलाई जानकारी हुन्छ होइन गुरु, अष्टममा बुध भएकोलाई।
ब्याङ्कर यो चाहिँ नि ब्याङ्कर प्रयोग गर्छन्। तपाईँलाई मैले उदाहरण जस्तो लग्नमा राहु भएको मान्छेले होइन कसरी बोल्थे, कसैले चाहिँ तपाईँ अब के गर्नुहुन्छ भन्यो भनेदेखि म जे बोल्छु म त्यही गर्छु, म जे गर्छु म त्यही बोल्छु, अब के गर्ने के गर्ने थाहै छैन, पुरै भ्रमात्मक भयो लग्नमा राहु है। अब अर्को नेता, उहाँ पनि सबलै नेता होइन, अब ऊ गरेर होइन त्यसलाई ऊ गरेर चाहिँ ऊ भयो, अब चाहिँ हामीले चाहिँ ऊ गर्दैन। ल त्यो कसले भन्थ्यो थाहा तपाईँलाई? नेपालको संविधानै उहाँको पालामा बन्यो, सुशील कोइराला है। उहाँले पत्रकारले सोध्यो भने ऊ भनिदिने अब होइन। अब पछि गएर संविधानमा धर्मनिरपेक्षता चाहिँ किन बनाउनु भयो भन्दाखेरि हो र धर्मनिरपेक्ष छ, मैले त ख्यालै पाइनँ त भनेपछि कुरो नि। अष्टम भावमा जुन ग्रह छ त्यसको कारकत्व चाहिँ गोप्य राख्नुपर्छ। शुक्र भएदेखि लभ रिलेसन, गुरु भएदेखि पुण्य कर्महरू, अनि हरेक ग्रहको कारकत्व छ नि त, त्यो गोप्य राख्नुपर्छ।
केतु भए चाहिँ के राख्नु पर्यो गुरु गोप्य?
अब केतु भइदियो भनेदेखि केतु भनेको चाहिँ आध्यात्मिक हो, जुन जुन उसले आध्यात्मिक अभ्यासहरू जे जे गर्छ स्पिरिचुअल चाहिँ कुराहरू, त्यो कुराहरू गोप्य राख्ने। हरेक ग्रहको कारकत्व हामीले अध्ययन गरेका छौँ नि, त्यो अष्टममा भएको चाहिँ ग्रहको कारकत्व चाहिँ ग्रहको ग्रह नभएदेखि त्यहाँ एउटा राशि हुन्छ, त्यो राशिको चाहिँ स्वामी ग्रह हुन्छ, त्यसको चाहिँ कारकत्व गोप्य राख्नु पर्यो, त्यो गोप्य राख्नुपर्ने।
गुरु अर्को एउटा सोधौँ? ए हजुर, ए जस्तै मेरै केसको कुरा गर्न लागेको यो चाहिँ के के कुरा हुन्छ नि अब भन्दिनँ अथवा चाहिँ अब 10% छ भने त 100% चाहिँ गुणा डबल मतलब कि बढी भएर कुराहरू फैलिने चाहिँ त्यो चाहिँ खास के कारण हुन्छ?
अष्टम त्यो बढी त्यसरी
एकदम मेरो केसमा चाहिँ एकदम हुन्छ कि जो अनि
अब यस्तो छ, कुनै पनि कुराहरू बढी गरिहाल्ने जुन छ भने खास गरेर लग्नको डिग्री हेर्नु। लग्नको डिग्री कति छ तपाईँको?
हेर्नै पर्छ। ल।
लग्नको डिग्री सबैजनाले हेर्नु।
20 डिग्री हो गुरु मेरोमा।
20 डिग्री छ लग्नको, होइन? लग्नको डिग्री 20 छ भनेदेखि त तपाईँले त्यसरी चाहिँ कुरा गर्न नहुने। त्यहाँ अर्को चाहिँ त्यसमा चाहिँ बुध चाहिँ ब्यालेन्स भएको सङ्केत है। बुध ब्यालेन्स छैन है, बुधलाई सुधार्नु पर्यो है। यसमा दुईटा कारण हुन्छ। एउटा जुन लग्नको डिग्री हुन्छ, यदि 10 डिग्रीभन्दा कम छ भने त्यो मान्छे चाहिँ नि के हुन्छ त, नारद जस्तो हुन्छ है। त्यसले चाहिँ नि कुरा चाहिँ नि राख्न सक्दैन। त्यो मान्छेले कुरा धेरै त्यो रुद्र घन्टी पनि नभएको भने जस्तो केही कुरोको गोपनीयता राख्नै सक्दैन, त्यसले सबै चाहिँ भनिदिन्छ है। अर्को चाहिँ नि बुध बाढीको कारक हो है। कति कुरा बोल्ने कति कुरा नबोल्ने भन्ने कुरा चाहिँ नि विचार गर्नलाई बुध चाहियो। अब अर्को चाहिँ नि भावगत हिसाबले दोस्रो भाव, बुध दोस्रो भाव र लग्न, यो तिनवटामा। जस्तो अब अहिले ऋतुजीको चाहिँ नि लग्नको डिग्रीमा समस्या छैन भनेपछि बुध र दोस्रो भाव विचार गर्नु पर्यो। यदि त्यहाँ कस्तो हुन्छ भने कुनै पनि ग्रह पीडित अवस्थामा छ भने अथवा चाहिँ पाप ग्रह छ, त्यो 6 8 12 छ भनेदेखि त्यस्तो समस्या आउन सक्छ है। शुभ ग्रह छ, केन्द्र त्रिकोणमा छ, शुभ ग्रहको दृष्टि छ भनेदेखि त्यस्तो मान्छेहरूको चाहिँ नि कुरा उसले चाहिँ नि विचार गरेर कुरा गर्छ।
गुरु मेरोमा चाहिँ अघि मैले ठ्याक्कै के भन्नु खोजेको भने अब आफूले भन्ने कुरा त भइहाल्यो कि मैले भनेको कुरा त फैलिएर केही भएन होइन, तर केही कुरा चाहिँ नभएको कुरा पनि अथवा जस्ट थोरै पर्सेन्टमा छ भने त्यो बढाइ गुडाइ गरेर ठुलो भएर फैलिने कि आफूले नभनेको अथवा आफूले थाहा नभएको कुराहरू पनि बाहिरतिर हल्ला हुने त्यस्तो भएर चाहिँ।
ए त्यो बाहिर हल्ला हुने कुरा गर्नुभयो?
हजुर हजुर।
त्यो अरूले हल्ला गरिदिने कुरा, त्यो अरूले हल्ला गरिदिने कुरा भनेको त्यो शत्रुको कुरा हो नि, त्यो छैटौँ भावको कुरा हो है। जस्तो छैटौँ भावमा शुक्र भइदियो भनेदेखि लपर्ने बित्तिकै चाहिँ मान्छेको चाहिँ पुरै खोलो टोलो बाह्र गाउँ थाहा हुन्छ होइन। अनि छुट्यो भने ल फलानाको छुट्यो अरे भनेर पुरै झ्याली पिटिन्छ है। यो छैटौँ भावको काम हो।